हामी चारजना नेपाली मूर्तिकारहरूले विगत 2 वर्ष अगाडिदेखि जापानमा अघि तपाईँले भने जस्तै विश्वकै सबैभन्दा ठुलो गौतम बुद्धको मूर्ति निर्माण गरिरहेका छौँ। मेरो 1000 मूर्ति राष्ट्रलाई उपहार दिने जुन लक्ष्य छ त्यो मेरो प्राण हो। अरनिको पश्चात हामीले नेपाली ललित कलालाई विश्वमा चिनाउनको लागि एउटा जुन अवसर पाएको छौँ। कतिपय जापानिजहरूमा त्यहाँको स्थानीयवासीहरूमा भ्रम रहेछ कि बुद्ध अन्य देशमा भारतमा जन्मिएका हुन्। अबको 9 या 10 वर्ष पछाडि अब ती 1000 मूर्तिहरू म नेपाल राज्यलाई उपहार दिएरै छाड्नेछु।
लगभग 10 वर्ष लाग्यो।
11 वर्षको उमेरदेखि जब मूर्ति बनाएँ त्यतिखेरदेखि नै म यो मूर्तिकला मार्फत केही चाहिँ गर्छु भन्ने ममा एउटा विश्वास थियो।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकबिन स्वागत छ, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल अनि म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ र मेरो साथमा आज कुराकानी गर्नका लागि पछिल्लो समय जापानमा रहेर विश्वकै अग्लो बुद्धको मूर्ति कुदिराख्नु भएको एकजना व्यक्तित्व हुनुहुन्छ जो नेपाली ललित कलाकर्मी पनि हुनुहुन्छ, मन्जुल मितेरी, जसलाई हामीले पछिल्लो समय दोस्रो अरनिको का रूपमा पनि विभिन्न सञ्चार माध्यमहरूमा पढ्दै अनि हेर्दै आएका छौँ। उनी व्यक्तित्वसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ मन्जुजी यहाँलाई।
धन्यवाद किशोरजी।
के छ, तपाईँ पछिल्लो समय नेपालमा हुनुहुन्छ, यो बुद्धको मूर्ति निर्माणको क्रममा जापानमा हुनुहुन्थ्यो, खास अहिले छुट्टी मनाउन आउनुभएको कि के छ?
हामी चारजना नेपाली मूर्तिकारहरूले विगत 2 वर्ष अगाडिदेखि जापानमा अघि तपाईँले भने जस्तै विश्वकै सबैभन्दा ठुलो गौतम बुद्धको मूर्ति निर्माण गरिरहेका छौँ र अहिले केही समयको छुट्टी लिएर म नेपाल आएको छु र साथीहरूले त्यहाँ काम गरिरहनु भएको छ।
यो कहिलेदेखि सुरु भएको थियो अनि कहिलेसम्म सकिन्छ? विश्वकै अग्लो भनिएको छ, यसको बारेमा सरसर्ती बताइदिनुहोस् न।
यो गौतम बुद्धको मूर्ति एउटा विशाल चट्टानी पहरामा जापानमा निर्माण भइरहेको छ, जहाँ अन्य 45 फुटको र 30 फुटका अन्य मूर्तिहरू पनि त्यसकै साथमा छ। 65 फुटको सबभन्दा ठुलो गौतम बुद्धको मूर्ति र यो 21औँ शताब्दीमै निर्माण भइरहेका गौतम बुद्धका मूर्तिहरू मध्येको सबैभन्दा ठुलो गौतम बुद्धको मूर्तिको रूपमा निर्माण भइरहेको छ, जसमा हामीले नेपाली मूर्तिकारहरूले त्यो अवसर पाएका छौँ र हामीले विगत 2 वर्ष अगाडिदेखि सन् 2016 देखि हामीले त्यहाँ काम गरिरहेका छौँ।
अन्य चारजना नेपाली पनि हुनुहुन्छ भन्नुभयो होइन, को को हुनुहुन्छ, कहाँ कहाँबाट हुनुहुन्छ, नेपालका कुन कुन ठाउँबाट हुनुहुन्छ?
त्यो मूर्ति निर्माणको नेतृत्व म आफूले गरिरहेको छु र अन्य मूर्तिकार साथीहरू काभ्रेका सानुभाइ विश्वकर्मा, उदयपुरका रामचन्द्र पण्डित र मोरङ मिक्लाजुङका गणेश राई र म लगायत हामी चारजना नेपाली मूर्तिकारहरूले विगत 2 वर्ष अगाडिदेखि अहिलेसम्म 45% काम सकिसकेका छौँ।
यसको समाप्ति चाहिँ कहिलेसम्म होला, अथवा भनौँ तपाईँहरूले जुन उद्देश्य राख्नुभएको छ उद्देश्यले मूर्त रूप चाहिँ कहिलेसम्म लिएला?
हामीले 2 वर्ष काम गरिसक्दा लगभग 45% काम सकिएको छ र अब अरू 4 वर्ष हामीलाई त्यहाँ लाग्ने देखिएको छ त्यो काम पूर्ण रूपमा हामीले निर्माण गरिसक्नका लागि।
अझै 4 वर्ष भनेपछि।
हजुर, जम्मा 6 वर्ष लाग्ने भयो।
हजुर, यो अवसर चाहिँ कसरी पाउनुभयो तपाईँहरूले जापान जस्तो देशमा गएर होइन आफ्नो कला प्रस्तुति गर्ने एउटा तपाईँहरूको लागि पनि एउटा अवसर नै होला जहाँसम्म लाग्छ होइन, यो अवसर कसरी जुर्यो?
यो हामी 4जना नेपाली मूर्तिकारको व्यक्तिगत अवसर मात्रै नभएर म भन्छु कि यो हामी तमाम नेपालीहरू र नेपाली ललित कलाकर्मीहरूको अरनिको पश्चात हामीले नेपाली ललित कलालाई विश्वमा चिनाउनको लागि एउटा जुन अवसर पाएको छौँ, यो तमाम नेपाली ललित कलाकर्मीहरूको साझा अवसर हो।
हजुर,
र हामी विगत 18-20 वर्ष अगाडिदेखि नै नेपालमै पनि मूर्तिकला क्षेत्रमा लागिरहेको कर्मशील हामी मूर्तिकारहरू हो र हाम्रो कामहरू देखेर त्यहाँको मूर्ति निर्माण प्रतिष्ठानले हामीलाई त्यहाँ गएर त्यो विशाल मूर्ति निर्माण गर्ने जिम्माको लागि उहाँहरूले निमन्त्रणा गर्नुभयो र जसलाई जोडिदिनु भएको थियो दिलीप लामिछाने, हाम्रो चितवनका एकजना साथी हुनुहुन्छ र उहाँले जोडिदिनु भएको थियो र उहाँको सम्पर्क सूत्रबाट हामी 4जना नेपाली मूर्तिकारहरू त्यहाँ गएर काम गर्न थालेका हौँ।
तपाईँले बताइसक्नु भएको छ कि विगत 2 वर्षदेखि तपाईँहरू त्यहाँनिर विशाल पहरामा होइन बुद्धको मूर्ति बनाइराख्नु भएको छ। कस्तो रह्यो अनुभव देशमा काम गरिरहेको मान्छे होइन विदेशमा रहेर विश्वमाझ नेपालीलाई चिनाउने एउटा तपाईँहरूको सौभाग्य पनि भनौँ, यस्तो ठुलो एउटा अवसर पाउँदा अनि त्यहाँ काम गर्दाको अनुभव के कस्तो छ?
वास्तवमै यो अत्यन्तै हामीलाई पनि अद्भुत अनुभव भइरहेको छ। जबकि अरनिको पश्चात अरनिकोले जसरी चीन तिब्बतमा नेपाली वास्तुकला मूर्तिकलाको महिमा पुर्याउनु भएको थियो र त्यस पछाडि दोस्रोचोटि हामीले नेपाली ललित कलाकर्मीहरूले अवसर पाएका छौँ, त्यसमा पनि म आफूले नेतृत्व गरिरहेको छु र मलाई फेरि पनि यो ऐतिहासिक काम जुन काम गरिरहँदाखेरि नेपाली ललित कलाको नेपालको महिमा त्यहाँसम्म पुर्याउनको लागि एउटा अवसर हामीले पाएका छौँ र यो काम गरिरहँदाखेरि पक्कै पनि मलाई यो ऐतिहासिक काम गरिरहँदाखेरि यो ऐतिहासिक अवसर हो र ऐतिहासिक अनुभव मलाई अनुभूत भइरहेको छ।
अब बुद्धको मूर्ति बनाइराख्नु भएको छ होइन, मैले प्रसङ्ग जोड्न चाहे Buddha was born in Nepal भन्ने जुन एउटा सन्देश पनि तपाईँहरूले विश्वमाझ पुर्याइराख्नु भएको छ, सँगै बुद्ध चाहिँ भारतमा जन्मेको भन्ने विभिन्न यो नकारात्मक टीका टिप्पणीहरू पनि सामाजिक सञ्जालमा आउने गर्दछन् होइन, यो विषयलाई चाहिँ तपाईँहरूले त्यहाँ काम गर्दै गर्दाखेरि बुद्ध चाहिँ नेपालमै जन्मेको हो है भन्ने एउटा सन्देश कसरी पुर्याइराख्नु भएको छ त्यहाँका स्थानीय जसले तपाईँहरू जससँग चाहिँ तपाईँहरूको प्रत्यक्ष भेटघाट हुन्छ होइन, त्यहाँका अलिकति वरिष्ठ भनिएका व्यक्तित्वहरूमा चाहिँ Buddha was born in Nepal भन्ने सन्देश कसरी पुर्याइराख्नु भएको छ?
वास्तवमा त्यो एउटा विशाल मूर्ति, ऐतिहासिक मूर्ति बनाउने अवसर पाएका छौँ र त्योभन्दा महत्त्वपूर्ण अवसर चाहिँ हामीले त्यहाँ मूर्ति बनाइरहँदाखेरि कतिपय जापानिजहरूमा, त्यहाँको स्थानीयवासीहरूमा भ्रम रहेछ कि बुद्ध अन्य देशमा भारतमा जन्मिएका हुन् भन्ने एउटा भ्रम थियो र हामीले त्यहाँको जनमानसमा, त्यहाँको स्थानीयवासीहरूलाई बुद्ध नेपालमा जन्मिएका हुन्, लुम्बिनीमा जन्मिएका हुन् भन्ने कुरा प्रष्ट पार्नको लागि जुन अवसरहरू हामीले पाएका छौँ र त्यो भ्रमलाई चिर्नको लागि हामीले थोरै भए पनि एउटा काम गरेका छौँ र Buddha was born in Nepal भन्ने हामीले सन्देश दिनको लागि त्यो मूर्ति बनाउने अवसरभन्दा त्यो सबैभन्दा ठुलो अवसर, महत्त्वपूर्ण अवसर पाएका छौँ।
पक्कै पनि अवसरका रूपमा हेर्ने भने यसलाई नै तपाईँले महत्त्वपूर्ण अवसरका रूपमा लिनुभएको छ।
वास्तवमै
जस्तो अब बुद्धकै कुरा गरौँ होइन, जुन मूर्ति आज तपाईँ जापानमा बसेर बनाइराख्नु भएको छ, सम्भवतः यो शताब्दीकै सबैभन्दा ठुलो बुद्धको मूर्ति, यदि त्यही मूर्ति यहीँको राज्य सरकारले होइन अथवा भनौँ ललित कलासँग जोडिएका प्रतिष्ठानहरू छन्, विभिन्न प्रतिष्ठानको पहलमा नेपालमै बनाउन पाएको भए हुन्थ्यो भन्ने कहिलेकाहीँ मनमा लाग्छ लाग्दैन?
प्रत्येक दिन लाग्छ। प्रत्येक दिन जब हामी त्यहाँको पहरामा छिनो मार्तोलले त्यो ढुङ्गाहरू फुटाइरहन्छौँ, मूर्ति बनाइरहन्छौँ, त्यतिखेर प्रत्येकचोटि हामीलाई त्यो अनुभव, त्यो फिल भइरहन्छ कि यदि यत्रै ठुलो मूर्ति हामीले नेपालमा बनाउने अवसर पाएको भए, किनकि त्यो एकजना म मूर्तिकारले मात्रै अथवा हामी चारजना मूर्तिकारले मात्रै त्यत्रो ठुलो मूर्ति बनाइसक्नको लागि नेपालमा असम्भव छ, किनकि धेरै लगानी पनि पर्छ, समय पनि लाग्छ र त्यसलाई बनाउनको लागि, त्यस्ता मूर्तिहरू बनाउनको लागि हाम्रो नेपालका विभिन्न पहराहरू धेरै ठाउँमा त्यस्ता चट्टानी पहराहरू प्रशस्त छन्, तर अवसर पाइरहेका छैनौँ। हामीले नेपाली मूर्तिकारहरूलाई नेपालको सम्बन्धित निकायहरू, सरकारी निकायहरूले त्यति धेरै विश्वास पनि गर्दैन। मसँग त्यस्तो धेरै तिता अनुभवहरू पनि छ।
हजुर,
तर पनि हामीलाई लागिरहन्छ कि नेपालकै पहराहरूमा यत्र विशाल मूर्तिहरू बनाउन पाए भन्ने कुरा म मिस गरिरहन्छु।
सम्भव कतिको छ? यदि राज्यले चाह्यो भने नेपालमा त्यस किसिमको मूर्ति बनाउन सम्भव छ?
प्रशस्त सम्भावना छ, हामी समर्थ छौँ, किनकि नेपालमा धेरै धेरै मूर्तिकारहरू अवसर नपाएर बसिराख्नु भएको छ।
जस्तो तपाईँहरू आफैमा क्षमतावान हुनुहुन्छ होइन, तर उपकरणहरू हुन्छन् नि जुन बनाउनका लागि चाहिने, नेपालमा त्यो उपकरणहरू होला?
हुन्छ, हामीले पनि नेपाल जापानमा काम गरिरहेको बेलाको उपकरण जुन छ ती पनि अहिले हामीले नेपालमा जति जसरी काम गरिरहेका छौँ ती नै उपकरणहरू हो र त्यस्तै चट्टानहरू पहराहरू यहाँ पाइन्छ।
हजुर,
र उपकरण भन्दा पनि हामीसँग यदि इच्छा अथवा विश्वास छ भने हामी यहाँ पनि बनाउन सक्छौँ, अवसर चाहियो।
सकिन्छ। अब एकैछिन तपाईँको अर्को एउटा विशाल सपनाको बारेमा कुराकानी गरौँ। विश्व प्रसिद्ध व्यक्तित्वहरूको 1000 मूर्ति राज्यलाई दिने भनेर जुन तपाईँले सम्भवतः 2062 सालमा घोषणा गर्नुभएको थियो, त्यो कहाँ पुग्यो?
त्यो मसँगै अहिले पनि जीवित नै छ। मेरो 1000 मूर्ति राष्ट्रलाई उपहार दिने जुन लक्ष्य छ त्यो मेरो प्राण हो र मैले जापानमा केही वर्ष त्यो ऐतिहासिक काम गरिरहे पनि मेरो परिवार, मेरो छोरा, मेरो श्रीमती कौशिला राई, उनीहरूले ती ढुङ्गाहरू सङ्कलन गरिदिने, ढुङ्गाका बाहिरी आवरणहरू चाहिँ तासेर फालिदिने कामहरू गरिराख्नुहुन्छ र म बेला बेला आएको बेला ती मूर्तिहरूलाई आकार दिने काम गर्छु र त्यो निरन्तर चलिरहेको छ।
हजुर,
अहिलेसम्म 150वटा मूर्तिहरू निर्माण गरिसकेको छु र जापानबाट आएको केही वर्षमै ती 1000 मूर्तिहरू म सम्पन्न गर्नेछु।
तर यसो भनिरहँदाखेरि मन्जुलजी होइन, तपाईँले 2062 2072मा राज्यलाई दिने भन्नुभएको थियो, 150वटा मात्रै, यो त अझै कैयौँ वर्ष लाग्ने रहेछ नि होइन र? तपाईँको यो एक किसिमको बाचा त पुरा भएन नि,
वास्तवमा मैले जतिखेर आजभन्दा 10-12 वर्ष अगाडि त्यो लक्ष्य घोषणा गरेको थिएँ, त्यतिखेर मैले सोचेको थिएँ कि मैले प्रयोग गर्ने ढुङ्गा मिक्लो खोलामा प्रशस्त ढुङ्गा पाइन्थ्यो। मिक्लो खोलाबाट ढुङ्गा टिपेर ल्यायो, यहाँनिर मेरो डेरामा बन्यो, बस्यो, बनायो है। त्यति मात्रै होइन रहेछ, जब 10, 20, 30वटा मूर्तिहरू, 50वटा मूर्तिहरू बन्दै गए अनि मैले बलेसीमा पनि राख्नुपर्ने मूर्तिहरू राख्ने ठाउँ नहुने र मैले चाहिँ अब कोठा भाडामा लिएर राख्नुपर्ने अनि ढुङ्गाको पनि अभाव हुन थाल्यो त्यहाँनिर जहाँबाट म ढुङ्गा ल्याउँथेँ।
व्यवस्थापनमै समस्या भयो।
यी यावत समस्याहरूलाई मैले झेल्दै गर्दाखेरि र मेरो पारिवारिक आर्थिक समस्याहरू पनि, म एउटा गरिब परिवारको व्यक्ति हुँ र यी सबै कुराहरूलाई मैले व्यवस्थापन गर्दै लाँदाखेरि अलिकति मन्द भएकै हो।
हजुर
तर यति कुरामा म तपाईँहरूलाई विश्वस्त बनाउन चाहन्छु कि मैले मेरो लक्ष्यलाई अहिलेसम्म निरन्तर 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 मैले त्यसैमा लागिरहेको छु।
हजुर, भुल्नु भएको छैन। तर मन्जुलजी, तपाईँ जापान जाँदै गर्दाखेरि टिका टिप्पणी के पनि भयो भने अब मन्जुल जापान भासियो होइन, मन्जुलले आफ्नो बाचा पुरा गर्दैन, एउटा यो कमाई खाने भाँडो मात्र बनाएको हो, 10,000 मूर्ति चाहिँ यो चाहिँ पुरा हुँदैन, किनभने लक्षण हेर्दैखेरि जम्मा 150वटा मात्र छ भने अब कहिलेसम्म चाहिँ देला त भन्ने एउटा ठुलो प्रश्न चिन्ह पनि छ। कहिलेसम्म दिनुहुन्छ त तपाईँ?
वास्तवमा यो चाहिँ अलिकति गलत बुझाइ हो। 1000 मूर्तिको मेरो लक्ष्य चाहिँ मेरो कमाई खाने भाँडो भनेर होइन।
हजुर
वास्तवमा त्यसमा एउटा मूर्ति बनाइसक्दाखेरि मेरो त्यतिखेर पनि एउटा मूर्तिले बनाइसक्दा 5000 रुपियाँ खर्च हुन्छ।
हजुर
त्यसलाई मैले कोठा भाडा लिएर राखिरहेको छु होइन। 100वटा मूर्ति 5000 रुपियाँ गोटाको दरले, त्यस पछाडि त अहिले त 10,000 रुपियाँसम्म पर्न जान्छ। मेरो धेरै खर्च भइरहेको छ, जसमा मैले आफैले कमाएर होइन, मूर्तिकला व्यवसाय मार्फत कमाएर त्यसलाई खर्च गरिरहेको छु।
हजुर
सहयोग पनि मिलि नै रहेको छ होइन। तर पनि यसलाई कमाइ खाने भाँडो अथवा मेरो त्यस्तो मैले माध्यम बनाउन पनि हुँदैन र बन्दैन पनि।
हजुर,
मलाई कसैले त्यस्तो ठुलो धनराशि अथवा त्यसरी चाहिँ ठुल्ठुलो बिल्डिङहरू अथवा कुनै केही सुविधाहरू त्यस्तो त मैले प्राप्त छैन।
पक्कै पनि।
र जति मैले 2072 सालमा नेपाल सरकारबाट राष्ट्रिय युवा प्रतिभा पुरस्कार पाएँ। त्यो पनि मैले मूर्तिकलालाई व्यावसायिक रूपमा अगाडि बढाएको विषयमा प्रदान गरेको हो।
हजुर, कहिलेसम्म चाहिँ तपाईँको सपनाले मूर्त रूप रेला होइन, रेला
र म भन्दैछु, यो चाहिँ अब 4 वर्षमा जापानमा मैले समय दिनुपर्ने हुन्छ र 4 वर्ष पछाडि अरू 5 वर्ष, त्यस पछाडिको अरू 5 वर्ष म यो 1000 मूर्तिको लागि प्रयोग गर्नेछु नेपालमा। र भनेपछि अबको 4 र 5ले 9 वर्ष, अबको 9 या 10 वर्ष पछाडि अब ती 1000 मूर्तिहरू म नेपाल राज्यलाई उपहार दिएरै छाड्नेछु।
लगभग 10 वर्ष लाग्दैन।
यसमा कुनै पनि
ठिकै छ, यो तपाईँलाई लाग्ने गरेको एउटा आरोप पनि थियो, तपाईँले यसको होइन सहज रूपले उत्तर दिनुभयो। अब रमाइलो कुराकानी गरौँ। तपाईँ आफै एउटा सर्जक पनि हुनुहुन्छ, गीत सङ्गीतमा विशेष रुचि राख्नुहुन्छ, के छ यो विषयमा पनि थोरै बताइदिनुहोस् न। गीत कतिको लेख्दै हुनुहुन्छ, जापानमा काम छँदैछ होइन, सङ्गीत पनि पाटो तपाईँको एउटा जीवनमा जोडिएको छ, कसरी अगाडि बढिराख्नु भएको छ?
हजुर। विशेष म समय मूर्तिकलालाई दिन्छु। मूर्ति बनाउँदा बनाउँदा पनि मलाई अलिकति सजिलो अनुभव चाहिँ मेरो अनुभवमा सङ्गीत र साहित्यलाई पनि समय दिन अलिक सजिलो हुनाले गर्दाखेरि र गीत सङ्गीत र साहित्यप्रतिको मेरो लोभ, मेरो इच्छाले गर्दाखेरि पनि गीत सङ्गीत र साहित्यलाई पनि समय दिइरहेको छु। विगत 2-3 वर्ष अगाडिदेखि गीतहरू रिलिज भइरहेको छ, जसमा धेरै दर्शकहरूले मन पराइदिनु भएको छ धेरैवटा गीतहरू, र अहिलेसम्म निरन्तर जारी छ।
हजुर, जति यो ढुङ्गाबाट मूर्ति बनाउनलाई सहज छ त्यति नै गीत लेख्न सहज छ कि अझ कठिन हो?
एउटा गीत लेखिसक्नको लागि एउटा मूर्ति बनाए जस्तै अनुभव हो।
हजुर,
पक्कै पनि अनुभव अथवा शैली अथवा विधि, सृजनाको विधि फरक हुन्छ, तर पनि एउटा गीत लेखिसक्नु, एउटा कथा लेखिसक्नु अथवा एउटा गीतको सङ्गीत गरिसक्नु र एउटा मूर्ति बनाउनु लगभग हो, उस्तै उस्तै नै हो।
अब एकैछिन जीवनसँग जोडिएर कुराकानी गरौँ। कुनै समय तपाईँ होइन दुर्गम गाउँमा बसेर जति बेला बाल्यकाल हुनुहुन्थ्यो, तपाईँको विभिन्न सामाजिक सञ्जालहरूमा आएका फोटोहरू हेर्दाखेरि यस्तो लाग्छ दुःख अत्याधिक थियो होइन, ती दुःखहरूलाई चिर्दै आज जापान जस्तो एक किसिमको विकसित देशमा तपाईँ हुनुहुन्छ, विश्वकै अग्लो बुद्धको मूर्ति बनाइराख्नु भएको छ। सपना थियो कुनै दिन यसरी बनाउँछु होला र जुन अहिले आफ्नो परिचय बनाउनु भएको छ यहाँसम्म पुग्छु होला भन्ने लागेको थियो थिएन?
अवश्य पनि मैले मेरो बालककाल एकदमै दुःखद थियो, आर्थिक स्थिति निम्न थियो हाम्रो घर परिवारको टाढीमा, अहिले मिक्लाजुङ धेरै नै दुःखद स्थितिबाट अभावग्रस्त जिन्दगी बिताएको हो र अझै पनि अभाव नै छ।
हजुर हजुर
श्रमजीवी नै छु, अझै पनि श्रम नगरी जीविकोपार्जन गर्न गाह्रो पर्छ।
हजुर
र मैले त्यतिखेरदेखि मैले 6 वर्ष 6 कक्षा पढ्दादेखि 11 वर्षको उमेरदेखि जब मूर्ति बनाएँ त्यतिखेरदेखि नै म यो मूर्तिकला मार्फत केही चाहिँ गर्छु भन्ने ममा एउटा विश्वास थियो, ममा एउटा कोसिस थियो र त्यही कोसिस, त्यही लगनशीलता र सबै नेपालीहरूको समाजको माया, हौसला, प्रेम, आशीर्वादले गर्दाखेरि आज जुन कामहरू गरिरहेको छु र मैले जसरी सोचेको थिएँ थोर बहुत त्यही बाटोमा मैले त्यतिखेर देखेको बाटोमा अहिले पनि हिँडिरहेको जस्तो अनुभव हुन्छ।
हजुर हजुर, पक्कै पनि। अब चाहिँ कहिले जाँदै हुनुहुन्छ जापान? यो बिदाको बसाइमा हुनुहुन्छ होइन, कहिले फर्किँदै हुनुहुन्छ?
मेरो लगभग बिदाको समय सकिएको छ। अब एक हप्ता पछाडि म फेरि जापान जाँदैछु र त्यही काममा हामी फेरि निरन्तरता दिनेछौँ।
निरन्तर लाग्ने हुनेछ। ठिकै छ, यो कुराकानी एकदमै मिठो भयो आज तपाईँसँग बसेर कुराकानी गर्दाखेरि होइन, तपाईँको जापानको अनुभव सँगै नेपालको अनुभव, हजार मूर्तिका सपना सबै कुराहरू जोड्न पाइयो। जाँदा जाँदै आम दर्शक श्रोता जतिले यो कुराकानी हेर्दै हुनुहुन्छ उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त युवा मन नेपाल र किशोर भाइप्रति म आभारी छु र समस्त पत्रकार जगत जसले मलाई मेरो कुराहरू, मैले गरेका कामहरू जनमानसमा पुर्याउनको लागि सहयोग गरिरहनुहुन्छ र तमाम नेपाली समुदाय महानुभावहरू जो नेपालमा हुनुहुन्छ, जो विदेशमा हुनुहुन्छ, उहाँहरूले मलाई र हाम्रो समूहलाई जुन जापानमा बनिरहेको काम छ, विशाल काम, त्यो काम पुरा गर्नको लागि अत्यन्तै हौसला दिइरहनुहुन्छ।
हजुर हजुर
हामी चारजनाको मात्रै इफोर्टले त्यो पक्कै पनि त्यो काम गरिसक्नको लागि सम्भव छैन।
हजुर
सम्पूर्ण तपाईँहरूको माया, हौसला, आशीर्वादले त्यो सम्भव भइरहेको छ, त्यसको लागि हामी आभारी छौँ। त्यस्तै मैले 1000 मूर्ति बनाइरहेको छु, बिचमा केही अलिकति मन्दगति भयो, तर पनि त्यो मेरो हजार मूर्तिको लागि अहिले पनि मैले मेरो परिवारले समय दिइरहेको छ, हामीले लगानी गरिरहेका छौँ र त्यसको लागि पनि हामीलाई विगतमा, वर्तमान र भविष्यमा जे जति सहयोग गरिराख्नु भएको छ उहाँप्रति म एकदमै आभारी छु।
हजुर
र अन्य अघि गीत सङ्गीतको कुरा पनि गरियो, गीतहरू निस्किएको छ बजारमा, अशोक दर्जी भाइले गाउनुभएको छ जिल्लामा फुलौँ, राजपाल राईले गाउनुभएको छ मेरो मुटु, र अब तत्काल रिलिज हुँदैछ शिव परियारज्यूको स्वरमा मेरो शब्द सङ्गीतमा। र ती गीतहरूलाई पनि मन पराइदिनु भएको छ, धेरै मन पराइदिनु भएको छ दर्शक मानवहरूलाई, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र फेरि पनि युवा मन नेपाल र तपाईँलाई धन्यवाद।
हुन्छ, यो समय सन्दर्भको लागि विशेष हजुरलाई पनि धन्यवाद।
धन्यवाद किशोरजी।